दुबै मिर्गौला पीडित पाल्पा जिल्ला खस्यौली गाविस वडा नम्बर 3 का गणेश कुँवरलाई उपचारका लागि आर्थिक सहयोग प्रदान गरिएको छ। विश्वभरि छरिएर रहेका नेपाली युवाहरूलाई एकजुट बनाउने उद्देश्यले खोलिएको नेप्लिज ब्रदर्स रुमको संयोजकत्वमा मृगौला पीडित कुँवरको उपचारका लागि सङ्कलित उपचार रकम 2,30,242 रुपैयाँको चेक पाल्पाका प्रमुख जिल्ला अधिकारी बाबुराम गौतमले कुँवरलाई हस्तान्तरण गर्नुभएको हो। रकम हस्तान्तरण कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी गौतमले सामाजिक क्रियाकलापमा अग्रसर भएको संस्थाको प्रशंसा गर्दै मृगौला पीडितलाई सहयोग गरेकोमा संस्थालाई धन्यवाद दिनुभएको थियो। उहाँले बिरामीलाई आफ्नो र प्रशासनको तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाल ब्रदर्स, नेप्लिज ब्रदर्स रुम भनेर खडा गरेर हजारौँ मानिसहरूलाई त्यो सञ्जालमा समेटेर यो सहयोग उठाउने र उहाँलाई सहयोग गर्ने, मानवीय सहयोग, अत्यन्त ठुलो सहयोग गर्ने काममा जुन हाम्रा युवा साथीहरू लाग्नुभयो, गर्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन्छु। र गणेशजीलाई हामी नेपाल सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालयबाट हुने सहयोगको निमित्त पनि प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हुने समितिले सिफारिस गरिसकेको छ। नेपाल सरकारले अरू के सहयोग गर्न सक्छ त्यसमा सिफारिस गर्ने, अरू काम गर्ने मेरो तर्फबाट, प्रमुख जिल्ला अधिकारीको तर्फबाट केही पर्यो भने म तयार छु। प्रशासन।
कार्यक्रममा संस्थाका सदस्य शिव थापाले संस्थाको बारेमा जानकारी दिँदै संस्थाले अन्य क्षेत्रमा पनि सहयोग गर्दै आएको बताउनुभयो।
सामान्य यो ग्रुप NBR भन्ने नेप्लिज ब्रदर्स रुम, जहाँ ब्रदर्सहरू मात्रै हुनुहुन्छ, सिस्टर नो सिस्टर है। स्थापना हाम्रो 2072 साल भाद्र महिना 20 गते जुन भगवती जात्राको दिन हामीले यसलाई 100-200 जनाको साथीहरूले सुरुवात गरेका थियौँ र आजको मितिसम्ममा आइपुग्दा हामीले आजसम्म 26,000 मेम्बर बनाउन सफल भएका छौँ। र यसको खास उद्देश्य भन्नाले हामीले देशमा मात्रै नभएर विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई एकमुष्ट रूपमा, जस्तै सामाजिक सञ्जाल फेसबुक भन्ने समूहबाट विकृति मात्रै नफैलियोस्, यसले राम्रो काम पनि गर्छ भन्ने उद्देश्यले नेपाली साथीभाइहरूलाई दाजुभाइहरूलाई जुटाउनको निम्ति यो चाहिँ यस्ता कार्यहरू गरिरहेका छौँ र हामी अहिलेसम्म सामाजिक कार्यहरूमा धेरै कार्यहरूमा अग्रसर पनि भइरहेका छौँ।
कार्यक्रमको सञ्चालन युवराज दर्लामीले गर्नुभएको थियो।
15,000 एक्स्ट्रा जम्मा गरेर टोटल्ली चाहिँ हामीलाई 55,000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। यसलाई त्यसको लागि सहयोग गरिदिनु भयो।
उहाँ गणेश भाइको लागि मैले एउटा सानो सहयोग गर्न पाउनुमा म धेरै खुसी छु। उहाँको स्वास्थ्यको कामना गर्छु। उहाँ छिटोभन्दा छिटो उहाँको स्वास्थ्यले उपचार पाउनेछ। त्यही भन्दै म दुई शब्द।
हजार परिक्रमाबाट हामीले 69,000 कलेक्सन गरेका थियौँ। सोम थापा छेत्री जो यहाँ उपस्थित हुनुहुन्छ, उहाँबाट व्यक्तिगत रूपमा 40,000 र जापान कलेक्सनबाट उहाँले 15,000 रुपियाँ प्रदान गर्नुभएको छ, टोटल 55,000। विनोद खरेल हङकङबाट 20,000, मिलिनियम क्याम्पसबाट विद्यार्थीहरूले कलेक्सन गरेर 8,500, राजेश खनाल जापानबाट 6,111, वाणिज्य क्याम्पस बुटवल रूपन्देहीका विद्यार्थी साथीहरूले 5,605 रुपियाँ, सुरज बस्यालले 5,014, सुरज थापा साउदी अरबबाट 5,000, सरोज घिमिरे अस्ट्रेलियाबाट 5,000, अर्जुन बस्याल कतारबाट 5,000, चित्र राणा मगर जापानबाट 5,000, प्रदीप कुमार केसी जापानबाट 3,500, राजकुमार पाण्डे 3,350, जनक कार्की दुबईबाट 3,000, कुमार श्रेष्ठ पाल्पाबाट 2,500 रुपियाँ, लक्ष्मण गैरे दुबईबाट 2,000, अर्जुन गेवाली काठमाडौँबाट 2,000, एसके गौतम जापानबाट 2,000, अनि हाम्रो प्याडबाट कलेक्सन भएको थियो 3,257 रुपियाँ, निरज शाक्य हेटौँडाबाट 1,500, सुमन कुँवर 1,090, चन्द्रबहादुर दर्लामी पाल्पाबाट 1,000, थापा चेनिस काठमाडौँबाट 1,000, आकाश नेपाली पाल्पाबाट 1,000, अमृत आचार्य पाल्पाबाट 810 रुपियाँ, सन्देश प्लस सुमन भैरवाबाट 2,000 रुपियाँ, प्रदीप गेवाली पाल्पाबाट 500, सुदन राउत 500 रुपियाँ, दुर्गा राजकोटी जापानबाट 5,000 रुपियाँ, हरि नेउपाने जापानबाट 5,000 रुपियाँ, पाल्पा मार्केटिङ टिमका धनु गेवाली सहित 4,000 रुपियाँ र जित चौहानबाट 1,000 रुपियाँ गरी हामीले टोटल 2,30,242 रुपियाँ सङ्कलन गर्न सफल भयौँ। र।